विदेशमा नेपालीहरूको सङ्ख्या बढेसँगै नेपाली चलचित्र हेर्ने दर्शकहरूको सङ्ख्या पनि विदेशमा बढ्न थालेको हो। पछिल्लो समय विदेशमा चलचित्रको प्रदर्शनको माग बढेपछि अब नेपालमा मात्र होइन कि विदेशमा पनि चलचित्र प्रदर्शनमा प्रतिस्पर्धा सुरु हुन थालेको छ। नेपालमा त चलचित्रहरू एक आपसमा जुध्नु नौलो कुरा भएन, तर अब हुँदा हुँदा विदेशमा पनि नेपाली चलचित्र प्रदर्शनमा प्रतिस्पर्धा मात्र हुन थालेको छैन कि विदेशको एउटै हलमा चार चारवटा नेपाली चलचित्र प्रदर्शन भएर एक आपसमा जुध्न थालेका छन्। प्रसङ्ग र चर्चा अस्ट्रेलियाको हो। नेपालपछि नेपाली चलचित्रको बढी व्यापार हुने देशमा गनिन्छ अस्ट्रेलिया।
बक्स अफिस रिलिज खास नेपालमा मात्र हुने चलन छ होइन, तर अहिलेका दिनहरूमा चाहिँ जो जो नेपालीहरू हुनुहुन्छ, जसले नेपाली फिल्मलाई माया गर्नुहुन्छ, नेपाली फिल्मको बजार प्रवर्धनमा लागिरहनु भएको छ, उहाँहरूको एउटा कोसिसले गर्दा चाहिँ अहिले नेपाली मुभी विश्वव्यापी रूपमै ग्लोबल रिलिज हुनुका साथै बक्स अफिस रिलिज हुन्छ है। यो एकदमै तारिफ योग्य कुरा हो होइन।
यही अस्ट्रेलियाका सुविधा सम्पन्न एउटै हलमा एकसाथ चारवटा नेपाली चलचित्र चल्न थालेका छन्, अर्थात् प्रदर्शनमा जुध्न थालेका छन्। यति बेला अस्ट्रेलियाका हलहरूमा चारवटा नेपाली चलचित्रहरू एकसाथ प्रदर्शन भइरहेका छन्। पहिला पूर्णबहादुरको सारङ्गी मात्र प्रदर्शन भइरहेको थियो भने त्यसपछि ज्वाइँ साहब आयो, अनि आयो तेल भिसा र अहिले थपिएको छ अर्को चलचित्र ह्रस्व दीर्घ। विदेशका सुविधा सम्पन्न हलमा एकसाथ चारवटा नेपाली सिनेमाको नाम र पोस्टर देख्दा मनमा आनन्द त आउँछ, तर यसरी विदेशमा पनि एक आपसमा चलचित्रहरू जुध्नुभन्दा वितरकहरूले सल्लाह गरेर एकपछि अर्को चलचित्र रिलिज गर्दा राम्रो हुन्थ्यो कि? हाम्रो सल्लाह र सुझाव यहाँलाई कस्तो लाग्यो?
कति रमाइलो।